नमस्ते, हौवा सेवा सेवाने दण्डोट तपाईँ सम्पूर्ण मेरो आदरणीय दर्शकबिनहरूमा म यतिखेर चाहिँ साउथ सिक्किम को राबाङला स्थित हिल टप रिसोर्टबाट यहाँको सबै भित्रको संरचनाहरू यहाँसम्म म देखाउने छु। कस्तो छ त तपाईँहरू यहाँ आउँदा बस्दा के छ त सुविधा, त्यो सबै म देखाउने छु है त। ल हेर्नुहोस् है त। ल हामी यतिखेर चाहिँ यो चाहिँ प्रवेशद्वार, हामी यहाँदेखि पस्यौँ अब। ल यहाँदेखि हामी अब भित्र पस्यौँ। हेर्नुहोस्, आउँदा आउँदै हामीले यहाँनिर लेफ्ट साइडमा गणेश भगवानको मूर्ति अथवा गणेश भगवान दर्शन गर्न सकियो। हेर्नुहोस्, ओम जय गणेशाय नमः। यहाँ यसरी र हामी यसरी आयौँ। ए हाम्रो यहाँ हामी चाहिँ यो गाडी लिएर आएको। तपाईँहरू हेर्नुहोस्, हामी जम्मा 5 जना आएको छौँ। हाम्रो व्यवस्थाहरू यस्तो छ। हाम्रो चाहिँ अवस्था अलिक यो खालको छ, टनाटन। हामी ल पहाडको पुलमा तर्यौँ है अथवा फड्के। ल यहाँभित्रै माछाहरू पनि छ, माछाहरू देख्न सक्नुहुन्छ। यसरी यहाँ वाउ अर्किड फुल हेर्नुहोस् कति मैले अब चाहिँ यहाँ आहा हा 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 ल हेर्नुहोस् है, ल लु फुलहरू क्या दामी, ए के दामी। ल हेर्नुहोस् आदरणीय मित्रहरू, आमामामामा वाउ वाउ वाउ, तपाईँलाई वाउ लागेन? हेर्नुहोस् त कति दामी अर्किडहरू फुलेको। अब यस्तै दृश्यहरू तपाईँहरूलाई म अझ यहाँ भ्यू पोइन्ट छ कि, यो भ्यू पोइन्टबाट तपाईँहरूलाई म आज अलिकति ब्याडलक दिन खुलेको छैन तर पनि तपाईँहरूलाई म देखाउने छु यहाँबाट, यो भ्यू पोइन्टबाट। हेर्नुहोस् है त, ए गुराँस, यो फुल्दा कस्तो होला झपक्क गुराँस, गुराँस फुलेर आएको म त मायालु। ल हेर्नुहोस्, अब म चढेँ अहिले भ्यू पोइन्टमा। अब ल भ्यू पोइन्टमा म चढेँ, याउ हाइटमा आएँ, म हाइटमा आएँ। अब यहाँ ल यहाँदेखि दृश्य अवलोकन गर्ने हेर्नुहोस् है, आमामामामा ल हेर्नुहोस्, ल यो रमणीय दृश्यहरू, ए रमणीयहरू हेर्नु, ऊ पर ऊ बुद्ध पार्क देखिन्छ। त्यसै गरी यसरी यहाँ छ। वाउ, हाम्रो बहिनी पर यही रुममा हामी बसेको। ओ बहिनी उहाँ हाई, ओ ल कस्तो लाग्यो? लु ओ ल ऊ हिमाल अलिक उग्रिँदैछ भर्खर, हेर्नुहोस् है यहाँबाट हिमाल यस्तो छर्लङ्गै देखिन्छ। आज अलिकति ब्याडलक हाम्रो है, यहाँबाट तपाईँको हिमाल छर्लङ्गै। यो चाहिँ भ्यू पोइन्ट यस्तो राम्रो बनाएको छ यो चाहिँ, यहाँ सब लोकल हेर्नुहोस् अर्ग्यानिक खानु पाउनुहुन्छ तपाईँहरूले। आहा हा हा, अब त म रुम देखाउने छु यहाँहरूलाई है त। ल हेर्नुहोस्, जाडोमा यहाँ आगो फुक्ने, वरिपरि तनातन बस्ने। ए ल आहा हा, लु यहाँ पनि छ रुम। लु आ क्या दामी यो फल रहेछ एउटा, तर कस्तो फुल जस्तो देखेको कि, हेर्नुहोस् त। ल हेर्नुहोस् क्या मजाको, वाउ वाउ वाउ, खाउँ खाउँ लाग्ने कि, टिपेर खाउँ कि जस्तो लागेर म त। तपाईँलाई कस्तो लाग्दैछ? ओम जय भोले बाबा। ल यहाँको रुमहरू पनि म केही बाहिरबाट भए पनि तपाईँलाई देखाउने छु है त। आहा आहा हा हा हा, क्या दामी यहाँको हेर्नुहोस् बनावट सबै अर्ग्यानिक आफ्नै। ल हेर्नुहोस् भित्र रुम देख्नुहुन्छ यहाँबाट। ल हेर्नुहोस् भित्रको रुम, यहाँ चाहिँ नो स्मोकिङ। ल ल हेर्नुहोस् सबै एट्याच रुम है, यिनीहरू चाहिँ सब एट्याच रुम छ।
अब म तपाईँलाई माथिल्लो कटेजमा जानेछु, होटलमा, रिसोर्ट यहाँनिर। ल हेर्नुहोस्, ल यो हो रिसोर्ट। ल म अब यहाँहरूलाई यस रिसोर्टको चाहिँ रुमहरू म यहाँहरूलाई देखाउने छु। प्रवेशद्वार यो होटलमा है। हेलो हेलो हेलो, नमस्ते, गुड मर्निङ। ए हाम्रो यहाँको प्रोपाइटर श्री प्रेम कुमार राईज्यू, आराम हुनुहुन्छ नि?
नमस्ते। हजुर।
कस्तो लागिरहेको छ यहाँलाई जाडो अहिले?
अहिले जाडो तपाईँको 14 डिग्री टेम्परेचरमा आइरहेको छ।
हामीलाई चाहिँ यस्तो मधेसबाट आएको कि यति जाडो लागिरहेको छ। र अब सिजन भर्खर सुरु भयो है,
अब हाम्रो सिजन हुने बेला सुरु हुँदैछ।
सुरु हुँदैछ। यहाँहरूलाई एकदम हामीले चाहिँ
हजुरहरू सम्पूर्णलाई हाम्रो हिलटप राबाङ रिजोर्टमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँको यो जुन व्यवस्थापन हामीलाई यति खुसी लाग्यो, यति राम्रो लाग्यो। यहाँको जुन व्यवस्थापन चाहिँ साह्रै राम्रो लाग्यो, अर्ग्यानिक व्यवस्थापन रहेछ कि, त्यसले गर्दाखेरि यो चाहिँ अरूले पनि सिकोस् र यहाँको यो अझै बढेर जाओस् र बढाउनुहोस् भन्ने, सफल होस् भन्ने हाम्रो पनि कामना छ र हाम्रो मित्रहरूलाई पनि हामी अनुरोध गर्दछौँ। अब म यहाँको मैले केही रुमहरू देखाउने अनुमति मागेँ है त, हुन्छ नि?
हजुर, लिनुहोस् न।
ल हस्। यो चाहिँ यहाँ तल यहाँ तपाईँको खाने बस्ने यसरी छ। यहाँ तपाईँहरू आएर मजाले इन्जोय गर्नु सक्नुहुन्छ। यहाँ साउन्ड सेट पनि तपाईँहरूलाई तयार छ। अरू यहाँले मेन्टेनेन्स गर्दै हुनुहुन्छ, अझै पनि यहाँहरूको लागि उहाँले अझै कोसिस गर्दै हुनुहुन्छ, कताबाट चाहिँ हाम्रो ग्राहक खुसी हुन्छ भनेर एकदम उहाँ त्यसको लागि चाहिँ एकदम तल्लीन हुनुहुन्छ। यो सबै हेर्नुहोस्, यो सब बाँसबाट, यो तपाईँको सब बाँसबाट हेर्नुहोस् टेबल, ल हेर्नुहोस् काउन्टरमा यस्तो दामी। यो दराज हेर्नुहोस् यहाँ, अथवा दैलो भन्नुहोस्, यो उसको लागि चाहिँ यति दामी छ। ल हेर्नुहोस्, आमामामा, यहाँको व्यवस्थापन कस्तो छ, सुविधा यहाँलाई कस्तो छ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो सिँढी, ल रेलिङ हेर्नुहोस्, सबै अर्ग्यानिक। तपाईँको कुनै पनि यो तपाईँको अन्य उसको छैन, यो धातुहरू कुनै छैन, यहाँ सबै बाँस काठको मात्रै युज। हेर्नुहोस्, अब यो गिलास त सिसा त चाहिन्छ नै। ल हेर्नुहोस्, यति मजाले बनाउनु भएको छ। यो कन्सेप्ट चाहिँ मलाई साह्रै मन पर्यो उहाँको। हाम्रो ठाउँको चिजलाई हामीले नै युज गरेर अरूलाई पनि सिकाउनुपर्छ यो कुरा चाहिँ। यो कुरा चाहिँ मलाई प्रेम राईज्यूको एकदमै मन पर्यो। ल है त, म यहाँ आएँ। अब म उही, ल हेर्नुहोस्, यस्तो छ। आहा हा हा हा, ल हेर्नुहोस्, ल ए अब यो चाहिँ के छ भने सिस्टम, फेरि यो लाइट किन भएन भन्नु होला। यो चाहिँ यहाँनिर चाबी हुन्छ, यहाँ लक यहाँ लगाएपछि मात्रै बल्छ। त्यसो ल हेर्नुहोस् रुम, है ठिरिका कति आनन्द आउने कि रुमलाई हेर्नुहोस्। ए डिजाइन हेर्नुहोस् न, डिजाइन क्या दामी डिजाइन के, wow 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 wow. ल हेर्नुहोस्, अब यहाँनिर एट्याच यहाँ तपाईँलाई के चाहिन्छ, तातो पानी, चिसो पानी, जस्तो पनि तपाईँले पाउनुहुन्छ यहाँ। आहा। अब यो खोल्नुभयो भने चिसो आउँछ, यो खोल्नुभयो भने तपाईँले तातो आउँछ, यहाँबाट तातो आउँछ। हामी गरम ठाउँबाट आउँदा त यहाँ त यो त चिसोले सकिँदैन, यहाँ तातो आउँछ, यहाँबाट चिसो आउँछ। यो सबै व्यवस्था एकदम सबै चिज के। यो बस्ने ठाउँ पनि अर्ग्यानिक काठ, यो बेतको यो सबै। ल हेर्नुहोस्, टेबल अर्ग्यानिक टेबल के। ल अब त्यति मात्रै होइन, तपाईँले हेर्नुहोस् यहाँ, तपाईँलाई त्यति मात्रै होइन, यहाँ यी बेड हेर्नुहोस् न, बेड सब अर्ग्यानिक, त्यो कहीँबाट स्टाइलिस पारेर फलमको के छैन, सबै यति दामी छ। ल हेर्नुहोस्, टेबल हेर्नुहोस् त यहाँ, सब अर्ग्यानिक टेबल यति राम्रो बनाएको छ। ल यहाँहरूलाई सबै सुविधाहरूको यहाँ चाहिँ कुनै पनि कमी हुन दिएको छैन र तपाईँलाई यहाँ चाहिँ सबै अर्ग्यानिक लाग्नेछ है, अर्ग्यानिक लाग्नेछ। हामी चाहिँ यो रुममा बसेको थियौँ आज। ल हेर्नुहोस्, हिटरको व्यवस्था, हिटर यहीँनिर, हिटर टेबल मैले अघि पनि देखाएँ नि, टेबल हेर्नुहोस् यहाँ, टेबल यता सबै अर्ग्यानिक। भित्ताहरू हेर्नुहोस्, तपाईँलाई टिभी सबै सुविधा छ यहाँ, कुनै चिजको कमी छैन है। टेलिफोन यहीँ छ, तपाईँलाई के माग्नुहुन्छ, के अर्डर गर्न चाहनुहुन्छ। ल हेर्नुहोस्, यसको बनावट मन पऱ्यो है। सिलिङ हेर्नुहोस् न, क्या दामीसँगले बनाएको छ कि। ल यो प्रेम कुमार राईज्यूको कन्सेप्ट मलाई एकदम मन पर्यो, साह्रै दामी। ल हेर्नुहोस् टेबल क्या दामी छ कि। बेडमा हेर्नुहोस्, यो बेड सबै अर्ग्यानिक यहीँको। यसो रमिता हेर्नको लागि यहाँ जानु सक्नुहुन्छ। ल यहाँको रेलिङ हेर्नुहोस्, सबै चिज। अब यहाँनिर टक्क बसेर आरामसँगले रमिता हेर्न सक्नुहुन्छ है। यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, आउने बाटो यता माथि डाँडामा चाहिँ त्यो टुप्पोमा चाहिँ भालेढुङ्गा, अनि यो बुद्ध पार्क हो। यो बुद्ध पार्क अहिले हामी जान्छौँ अब एकछिनमा। यो बुद्ध पार्क हो। ल यहाँबाट तपाईँ आरामले रुममा बसेर हेर्न सक्नुहुन्छ है। यहाँ उग्रेको छैन आज अलिक ब्याडलक भयो है, तपाईँहरूलाई मैले देखाउन सकिनँ र म पनि हेर्न पाइनँ मैले पनि। यो पारीको सबै हिमाल हो माथिको, अघि अलिकति देखिएको थियो, सबै हिमाल हो। र यहाँ तल यो डाँडा चाहिँ टासीडिङ हो। यो त साउथ सिक्किमको टासीडिङ गुम्बा, यो चाहिँ यो चाहिँ टासीडिङ गुम्बा हो यो। ल यहाँ चाहिँ ठुलो यो गुम्बा हो, यो चाहिँ तपाईँको भुटानदेखि लिएर यस अन्तर्राष्ट्रियबाट आउँछ। यो एकदमै मान्यतायुक्त गुम्बा हो, मोनेस्ट्री। यहाँ चाहिँ तपाईँको हामी त्यो सबै डाँडा सबै घुमेर आएको हिजो। ल तपाईँहरूलाई पनि भन्नुहोस्, यदि त्यो भ्यू पोइन्ट अघि मैले गएको भ्यू पोइन्ट यही हो, यहाँबाट तपाईँको धेरै ठाउँको देख्न सक्नुहुन्छ। ल मैले भने नि यो चाहिँ लाइनको लागि हो। यो यदि हामीले यो निकाल्यौँ भने लाइन कट हुन्छ है, छैन है कि अब यो कुनै पनि बल्दैन है। यो सिस्टम एकदम यो लगाएपछि चाहिँ यो हामीले चाहिँ ठुल्ठुलो 5 स्टारतिर मात्रै प्रायः देखिन्थ्यो, तर यहाँ सबै उहाँले भयो नि सुविधा सबै यहाँनिर उहाँले उपलब्ध गराउनु भएको छ। कस्टमरलाई चाहिने सुविधाहरू चाहिँ कुनै पनि उहाँले छोड्नु भएको छैन। यहाँ तातो पानी, यहाँ मैले अघि भने तातो पानी चाहिन्छ कि चिसो पानी चाहिन्छ कि। ल हेर्नुहोस्, आम्मामा, ल बाफ्रे, हाम्रो आमै लाग्यो झऱ्यो। यो रुममा पसेँ, यहाँ चाहिँ हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ। म यहाँलाई पसेँ, अब यसरी आएँ। वा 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 वा, ल त्यहाँबाट पनि रुमबाट दृश्य देख्न सक्नुहुन्छ है। ल अब चाहिँ म यहाँलाई तपाईँको बाहिरपट्टि, यो रुमको बाहिर, यो चाहिँ तपाईँको यहाँनिर बरन्डा छ एउटा सानो। ल हेर्नुहोस्, यसरी आरामले बस्ने ठाउँ हुन्छ, मजाको छ। यहाँ हेर्नुहोस्, यहाँबाट धेरै दृश्यहरू अवलोकन गर्न सकिन्छ हामीले। यो आज मैले अघि पनि भनिसकेँ यहाँहरूलाई, हामी आज ब्याडलक, तपाईँहरू पनि हो हामीसहित, किनभने यो पारी जुन जति पनि बादल छ यो सबै हिमाल हो। यो हिमाल यस्तो उग्रिन्थ्यो, अलिअलि देखिँदैछ, तपाईँले देख्नुहुन्छ कि छैन, मैले चाहिँ अलिअलि देख्दैछु। यो सबै हिमाल हो यो पारी। यहाँदेखि यति राम्रो दृश्य देखिन्थ्यो, के गर्नु हामी ब्याडलक। अघि मैले देखाएँ तपाईँहरूलाई, यस्तै रुम तपाईँहरूले यहाँनिर पनि पाउनुहुन्छ। त्यहाँ बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ, तपाईँहरूको चुज। तपाईँहरूलाई
यसो हेर्नु देखाउँ त, भयो भएन।
ल यहाँनिर आएँ। आहा, बहिनी ज्वाइँहरू यहाँ हुनुहुन्छ मेरो। नमस्ते सेवा,
नमस्कार।
नमस्ते।
कस्तो लाग्यो यहाँहरूलाई?
यो त सिक्किमको यो वेस्ट बेङ्गलको के भन्छ राबाङला भन्ने ठाउँको हिलटप होटल चाहिँ।
यहाँ हिल टपको रिसोर्ट वेस्ट बेङ्गल होइन, यस वेस्ट बेङ्गल होइन यस। ल त यहाँ तपाईँहरूलाई कस्तो सुविधा पाउनुभयो, तपाईँलाई कस्तो लाग्यो, त्यो सबै यहाँ अलिकति जानकारी दिनुहोस् न हामीलाई।
धन्यवाद यहाँ प्रश्नको लागि। हामी चाहिँ यो नयाँ ठाउँ, नयाँ अनुभव, रमाइलो वातावरण, त्यही माथि यो चिसो चिसो मौसम छ। हिजो बेलुका हामीहरू आउँदाखेरि चाहिँ कता कता जस्तो लागेको थियो, तर अहिले बिहान हेर्दाखेरि चाहिँ एकदम राम्रो, वरिपरि वातावरण पनि सुन्दर, चिसो मौसम, शान्त वातावरण, अनि भित्रको सुविधा पनि अत्यन्तै राम्रो सुविधाहरू, तातो पानी चिसो पानीको व्यवस्था, पिउने पानीको पनि व्यवस्था, सबै हिटरको पनि व्यवस्था भएको कारणले गर्दाखेरि अत्यन्तै राम्रो लाग्यो यो हिलटप होटल चाहिँ। यहाँ हिलटप होटलका हाम्रा प्रोपाइटर श्री प्रेम कुमार राई भाइले चाहिँ हामीले कुनै पनि कमी हुन दिनुभएको छैन।
प्रेम
त्यसको लागि अत्यन्तै हृदयदेखि नै आभार व्यक्त प्रकट गर्न चाहन्छु र उहाँलाई धेरै धेरै आलङमै धन्यवाद भन्न चाहन्छु।
उहाँलाई
राम्रो छ, तपाईँहरू पनि कहीँ हुनुहुन्छ भने, तपाईँहरू यो सिक्किम घुम्न आउनु भएको छ भने पक्कै पनि यो हिलटप भन्ने रिसोर्ट चाहिँ आएर बस्नु नछुटाउनु होला। यो होटलमा जति पनि तपाईँ आएर बस्नुहुन्छ पक्कै पनि तपाईँको मन प्रफुल्ल हुनेछ। यहाँदेखि बिहान उठ्दाखेरि मजाको सरर किसिमको दृश्य देखिन्छ, पारिको हिमाल देखिन्छ
हिमाल पनि होइन,
त्यसको मतलब यहाँले सोचे भन्दा राम्रो पाउनुभयो।
भित्रपट्टि। पक्कै पनि यो चाहिँ मैले कल्पना गरेँ भन्दै माथिको कुरा भयो। मैले त कल्पना गरेको थिएँ अब होटल कस्तो होला, दाजुले हिजो यो होटल आउँछु भन्दाखेरि कस्तो होला, खाल्टाभित्र होला, खोजभित्र होला सोचेको थिएँ, तर त्योभन्दा उच्च कोटिको होटल रहेछ कि।
अच्छा, यहाँको भित्रको डेकोरेसन कस्तो लाग्यो यहाँलाई?
डेकोरेसन कस्तो छ भन्दाखेरि हामी प्रायः गरेर अहिले सहरी जीवन बिताइराख्दाखेरि खालि सिमेन्टको घरमा बस्ने, सिमेन्ट कोठाभित्र बस्ने, बढी भएदेखि फल सिलिङ लाउने मात्रै चलन हो। तर यहाँ आइसके पछाडि चाहिँ हेर्नुहोस् त, भित्रको डेकोरेसन पनि पुरा यो तपाईँको यो पुरै राम्रो खालको काठलाई प्रयोग गरेर यो खालको चाहिँ कलर लगाइएको छ। माथि पनि तपाईँको सिलिङमा पनि पुरानो घरमा जस्तो तपाईँको त्यो बाँसको चिम लगाएर चाहिँ नि डेकोरेसन गरिएको छ।
चित्र चित्र के भन्छ, बाँसको चित्र चिमा।
एक किसिमको पुरानो घरको याद दिलाउने तर नयाँ शैलीमा, त्यसरी अत्यन्तै सुन्दर र रमाइलो लागेको छ।
त्यति मात्रै होइन, यहाँ हेर्नुहोस् बिजुलीको यो बल्ब लाउने तरिका पनि हेर्नुहोस्, यो सबै यो बाँस यो बुनेर यसरी मजाले लाउनु भएको छ होइन। त्यति भन्दै अब हाम्रो देवराज दाजुले जुन नै भन्नुभयो उहाँलाई राम्रो लाग्यो र त्यसै गरेर हाम्रो बहिनी विष्णु राईलाई कस्तो लाग्यो ल आफूलाई लागेको कुराहरू?
मलाई पनि धेरै राम्रो लाग्यो। म त यता त आएको थिइनँ, सुनेको मात्रै थिएँ। सिक्किमको अरू ठाउँ डुले पनि यहाँ डुलेको थिइनँ। धेरै राम्रो लागेको छ, आउनु होला, हेर्नु होला। जति हामीले सोचे भन्दा राम्रो रहेछ। दाजुले यहाँ फोटो भिडियो हाल्नु भएको छ, त्यो हेरेर आउनु होला। आफै आएको जस्तो हुँदैन होइन, आएपछि रमाइलो हुन्छ। नयाँ ठाउँ, नयाँ खाना, नयाँ के भन्ने यो प्लेस, बस्ने घर रमाइलो लाग्ने रहेछ है।
एकदम रमाइलो लाग्यो,
अर्कै फिल हुन्छ क्या यहाँ आएपछि चाहिँ, अर्कै फिलिङ हुन्छ। त्यसैको लागि अब अरूहरूलाई पनि आउने म निम्तो गर्छु, अनुरोध गर्छु।
अनुरोध गर्दछु। ठिक छ, धन्यवाद यहाँहरूको।
अझ मलाई भन्नु आउँदैन कहिले पनि बोलेको भए पो।
ठिकै छ, धन्यवाद यहाँहरूको मनसाय राखिदिनु भयो, यहाँहरूलाई लागेको जिज्ञासा राखिदिनु भयो, thank you. र अरू म यहाँहरू सामु आदरणीय दर्शकको सामु म सबै यहाँको दृश्यहरू अघि मैले देखाइसकेँ। अब यस पछाडि म के भन्छु भने अलिकति मलाई हिन्दीमा पनि बोल्नु मन लाग्छ, किनभने अब कलकत्ताबाट पनि आउने भएको हुनाले अब जे होस् इन्डियाको विभिन्न ठाउँबाट यहाँनिर टुरिस्टहरू आउनुहुन्छ, उहाँले पनि अलिकति बुझोस् भन्ने हिसाबले म केही हिन्दीबाट पनि के कुरा राख्नेछु। त्यसको लागि चाहिँ अन्यथा कोही नसोचिदिनु होला, ब्याड कमेन्ट नगरिदिनु होला। र मैले अहिले नै अनुरोध गरिसकेँ, मैले केही शब्द हिन्दीबाट राख्नेछु है त साथी हो। त्यो चाहिँ यो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट आउने हुनाले मान्छेहरू। नमस्ते, आप लोग सबको welcome इस साउथ सिक्किम राबाङला के इस हिलटप रिसोर्ट में आप लोगों को भी बहुत बहुत स्वागत है, क्योंकि इस जगह पर बहुत अच्छा दृश्य भी अवलोकन कर सकते हैं यहाँ से, और यहाँ रहने के लिए भी सब कुछ सुविधा है, और ठंडा पानी, गर्म पानी, आपको नहाने के लिए, पीने के लिए सब कुछ आपको उपलब्ध हो सकता है। यहाँ का जो प्रोपाइटर है प्रेम कुमार राई, वो बहुत अच्छा है। वो आप लोगों को जो भी आवश्यकता वस्तु है वो सब आपको पूरा कर सकते हैं। यहाँ का जो सर्विस है बहुत अच्छा है, इसलिए आप लोगों को मैं अनुरोध करता हूँ कि इस जगह पर ज़रूर आइए। सिक्किम का अवलोकन करते करते इस राबाङला पे भी हिल टप रिसोर्ट्स में भी आइए, अवलोकन कीजिए, यही अनुरोध करता हूँ। बाय। र मैले केही शब्द हिन्दीबाट पनि यहाँ राखेको छु, त्यो अन्यथा नमानिदिनु होला, किनभने मैले के भन्नु खोजेको भने इन्डियाको विभिन्न ठाउँबाट यहाँ आउनुहुन्छ, नेपाली बुझ्नुहुन्न, त्यो हिन्दीबाट पनि बुझोस् भन्नु खोजेको मात्रै हो, अन्यथा नलिदिनु होला। आदरणीय मित्रहरू, म यो भिडियोबाट अथवा यस ठाउँको दृश्यबाट यो ठाउँको अवलोकन मैले गराइसकेँ, मैले पनि गरिसकेँ, यहाँहरूले पनि गर्नुहोला। र त्यसले गर्दाखेरि मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो? यहाँहरू पनि आउनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म एकदम ल्याउन तयार छु। सिक्किमको कुना कुना घुमाउने म सक्छु, त्यो चाहिँ म यहाँहरूसँग प्रतिबद्धता गर्दछु, किनभने म पहिला पनि सिक्किम बसेको, त्यसले गर्दा चाहिँ यो सबै ठाउँलाई मलाई थाहा छ। र यहाँहरू यदि आउनु चाहनुहुन्छ भने मैले जुन चलाएको गाडीमा क्यापेसिटीमा अट्ने मान्छे चाहिँ म ल्याउन सक्छु है त मित्रहरू। त्यसले गर्दाखेरि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9842620100, अथवा त्यो भएन भने पनि अरू मान्छे छ भने पनि अन्य गाडी पनि म यहाँहरूसँग उपलब्ध गराउन सक्छु, किनभने स्कर्पियोहरू हुन्छ होइन, हाम्रो साथीहरूको छ, मसँग नभए पनि हाम्रो साथीहरूको छ, र मेरोमा अट्ने छ भने यहाँहरूलाई म आफै लिएर आउनेछु, ठाउँ ठाउँ घुमाउनेछु, अथवा त्यस्तो खालको हो भने गाइड गर्न सक्छु है म साथीहरू।
त्यो भएन भने पनि धेरै नै अरू गाडी गरिदिन सक्नुहुन्छ।
बाई, फेरि भेटौँ।